नमस्कार, कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। स्वास्थ्य मन्त्रालय, कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार एनटिभी इटहरी च्यानलबाट प्रसारण हुँदै आएको छ। प्रदेशभर सञ्चालन भइरहेका स्वास्थ्य गतिविधिहरू आम नागरिकसम्म पुर्याउँदै उहाँहरूलाई सुसूचित गराउनुका साथै स्वास्थ्य साक्षरता अभिवृद्धि गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। साथै स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालन भइरहेका तथा सम्पन्न भएका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना र सेवा प्रवाहका विषयहरू सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापनसँग जोडिएका प्रयासहरू र अन्य समसामयिक गतिविधिहरू यस कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कोशी प्रदेशमा नसर्ने रोगमध्येको खतरनाक रोग उच्च रक्तचापको अवस्था, यसको रोकथाम र नियन्त्रण लगायतका विषयमा तयार पारिएको जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। पछिल्लो समय नेपालमा नसर्ने रोगहरूको प्रकोप तीव्र रूपमा बढ्दै गएको छ। यसमध्ये उच्च रक्तचाप जनस्वास्थ्यका लागि एक प्रमुख र गम्भीर चुनौतीको रूपमा देखा परेको छ। कुनै पनि समय उमेर ढल्केका वा वृद्ध वृद्धालाई मात्र लाग्ने ठानिने यो रोग अहिले बदलिदो खानपान र जीवनशैलीका कारण 20 देखि 30 वर्षका युवा पुस्तामै साझा समस्या बन्न थालेको छ। यसै विषयमा तयार पारिएको यो सामग्री हेरौँ।
पछिल्लो समय नेपालमा नसर्ने रोगहरूको प्रकोप तीव्र रूपमा बढ्दै गएको छ। यसमध्ये उच्च रक्तचाप जनस्वास्थ्यका लागि एक प्रमुख र गम्भीर चुनौतीको रूपमा देखा परेको छ। कुनै समय उमेर ढल्केका वा वृद्ध वृद्धालाई मात्रै लाग्ने ठानिने यो रोग अहिले बदलिदो खानपान र जीवनशैलीका कारण 20 देखि 30 वर्षका युवा पुस्तामा नै साझा समस्या बन्न थालेको छ।
अब हाइपरटेन्सन, ब्लड प्रेसर भनेको होइन, उच्च रक्तचाप भनेको संसारमा नम्बर 1 नसर्ने रोग हो। पहिला पहिला बुढेसकालको रोग, धनीको रोग भनिन्थ्यो, तर अब अहिले आएर कस्तो भने जङ्क फुडको एकदमै धेरै प्रयोगले हरेक बच्चाहरूले जङ्क फुड खाने, हरेक बच्चाको नुन चाहिँ चाहिएको भन्दा बढी मात्रामा खाने, मोबाइलको एडिक्सन होइन, अनि निन्द्रा सुत्ने बानी चेन्ज, पहिला ढिलो सुत्ने ढिलो उठ्ने, यो सबै कुराले गर्दा अहिले चाहिँ यङ्स्टरहरूमा पनि ब्लड प्रेसर एकदम देखिएको छ। तनाव लिने बानी अर्को होइन, सानो कुरामा पनि टेन्सन लिने बानी, यसले गर्दा ब्लड प्रेसरको एकदम समस्या बढ्दै गएको छ।
मुटुले पम्प गरेको रगतले रक्तनलीको भित्तामा दिने दबाब लगातार 104/90 mmHg वा सोभन्दा बढी हुनुलाई उच्च रक्तचाप भनिन्छ। धेरैजसो मानिसमा बाहिरी रूपमा कुनै लक्षण नदेखिने तर भित्रभित्रै शरीरका महत्त्वपूर्ण अङ्गहरूलाई खोक्रो बनाइरहने भएकाले चिकित्सा विज्ञानमा यसलाई मौन घातक अर्थात् अङ्ग्रेजीमा साइलेन्ट किलर पनि भनिन्छ।
उच्च रक्तचाप भन्नाले मुटुबाट ब्लड भेसलमा जुन रगत निक्लिन्छ त्यसले ब्लड भेसलमा एकजोट गर्ने प्रेसरलाई बुझिन्छ। र सामान्यतया हामीले ब्लड प्रेसर नाप्दा नर्मल भनेको 140/90लाई नर्मल भनेका छौँ, तर पछिल्लो रिसर्च अनुसन्धानहरूले के देखाइरहेको छ भने 130/80 भन्दा माथि जाने बित्तिकै हामीले सावधानी अपनाउन थाल्नुपर्छ। सामान्यतया उच्च रक्तचापका बिमारीहरूमा कुनै पनि लक्षण देखिँदैन र जुन बेला लक्षण देखिन्छ त्यो बेला उनीहरूलाई नराम्रो कम्प्लिकेसन भइसकेको हुन्छ, जस्तो हृदयघात भएपछि, पक्षघात भएपछि देखिने भएको हुनाले यसलाई साइलेन्ट किलर भनेको, मानिसले यसले मारेको पछि मात्रै थाहा पाउँछ। र सामान्यतया ब्लड प्रेसरका बिमारीहरू 5%लाई मात्रै लक्षण टाउको दुख्ने हुन्छ। अब सामान्य लक्षणहरूमा चाहिँ टाउको दुख्ने, सास फेर्न गाह्रो भए जस्तो हुने, आफ्नो जिउलाई असजिलो लाग्ने, चक्कर लागे जस्तो हुने, यस्ता लक्षण अर्थात् आफूलाई नै अप्ठ्यारो भएको महसुस चाहिँ गर्छन् बिमारीले, तर धेरै बिमारीले आफूलाई प्रेसर बढेको थाहा पनि पाउँदैन।
उच्च रक्तचापलाई समयमै पहिचान गरी नियन्त्रण गर्न नसके यसले शरीरमा गम्भीर र अपूरणीय क्षति पुर्याउँछ। लगातारको उच्च दबावले मुटुको मांसपेशी बाक्लो र कमजोर हुन्छ, जसले गर्दा हार्ट फेलर र हृदयघातको जोखिम अत्यधिक हुन्छ। त्यसैगरी रक्तचाप बढ्दा मस्तिष्कका रक्तनलीहरू फुटेर वा रगत जमेर मस्तिष्कघात पनि हुन सक्छ। यसका साथै उच्च रक्तचापले मृगौलाका सूक्ष्म नलीहरू नष्ट गरी मृगौला फेल गराउने, आँखाको दृष्टि गुम्ने र स्मरण शक्तिमा ह्रास आउने जस्ता गम्भीर स्वास्थ्य समस्या निम्त्याउँछ।
ब्लड प्रेसर भएका बिमारीहरूलाई अब आँखामा हान्न सक्छ हैन, मान्छेको भिजन जान सक्छ, मुटुमा हान्न सक्छ, हार्ट एट्याक हुने, हार्ट फेल हुने हुनसक्छ, त्यस्तै ब्रेनमा हान्न सक्छ, स्ट्रोक गर्न सक्छ, किडनीमा हान्न सक्छ, किडनी फेल हुने हुनसक्छ, लगायत यसले नसामा पनि लङ टर्ममा भास्कुलर डिजिजहरू गराउन सक्छ।
नसर्ने रोग र यसका जोखिम तत्त्वबारे अध्ययन गर्न गरिएको स्टेप सर्वे 2019 ले पनि उच्च रक्तचापको अवस्था गम्भीर बन्दै गएको देखाएको छ। नेपालका 15 देखि 69 वर्ष उमेर समूहका 6475 जनामा गरिएको सर्वेक्षणमा 24.5% उच्च रक्तचापको समस्या देखिएको थियो। त्यस्तै कोशी प्रदेशमा 925 जनामा गरिएको यो सर्वेक्षणमा 26.6% यो समस्या देखिएको थियो।
करिब 4 लाख मानिसलाई मात्रै हामीले चाहिँ डायग्नोसिस गर्न सकेका छौँ, उपचारमा ल्याउन सकेका छौँ। तर ती 4 लाख मध्ये पनि त्यसको 50% 2 लाख मानिसलाई मात्रै हामीले अहिले चाहिँ कन्ट्रोल गर्न सकेका छौँ। जब हाम्रो हाइपरटेन्सन डायग्नोसिसै हुँदैन र कन्ट्रोलै हुँदैन, तब हामी के गर्छौँ त यसको कम्प्लिकेसनहरूबाट गुज्रिनलाई बाध्य हुन्छौँ र हाम्रो मृत्यु चाहिँ अकालमा हुने एकदमै ठुलो सङ्ख्या छ।
नेपालमा अर्को गम्भीर समस्या भनेको जनचेतनाको अभाव हो। लाखौंलाई आफूलाई यो रोग छ भन्ने नै थाहा छैन। थाहा पाएकाहरू पनि एकपटक औषधि खाएपछि जीवनभर खानुपर्छ भन्ने भ्रमका कारण डाक्टरको सल्लाह बिना औषधि नखाने वा बीचमै छाड्ने गर्छन्, जसले झन ठूलो दुर्घटना निम्त्याउने गरेको छ।
नेपालमा चाहिँ वयस्क जनसङ्ख्यामा हरेक 4 जनामा 1 जनालाई चाहिँ उच्च रक्तचाप हुन्छ। अनि अब उच्च रक्तचापको अवस्था भनेको जति उनीहरूलाई डायग्नोस हुन्छ त्यो मध्ये 80%लाई चाहिँ कन्ट्रोल छैन। त्यसले गर्दा उच्च रक्तचापको अवस्था चाहिँ नेपालमा पनि भयावह छ भन्ने कुरा एउटा। पहिला चाहिँ के भन्थ्यो भने यो चाहिँ सहरिया रोग मात्र भन्थे, जसले चाहिँ तपाईँको धेरै अब हिन्डुल गर्दैन, तर अहिले पहाडतिर पनि विशेष गरी कोशी प्रदेशमा यसको चाहिँ तपाईँको के अरे प्रिभेलेन्स एकदमै बढी छ। त्यसले गर्दाखेरि अहिले यो उच्च रक्तचाप अवस्था भयावह नै छ भन्ने एउटा कुरा। अर्को कुरा भनेको यो चाहिँ साइलेन्ट किलर भन्छ। साइलेन्ट किलर किन भनेपछि प्रेसर बढी भए पनि उसलाई चाहिँ गएर नजाँचेसम्म या कुनै न कुनै लक्षण नदेखेसम्म उसलाई चाहिँ तपाईँको थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब तर पनि त्यसले भित्री अङ्ग हुन्छ, उसले दिमागमा, मुटुमा, मृगौलामा असर चाहिँ पुगिराखेको हुन्छ। अब तर पनि मान्छे चाहिँ अनदेखा गर्छ किनभने केही पनि लक्षण देखिँदैन। त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँको अलिकति हामीले चाहिँ यसलाई चाहिँ अलिकति एटेन्सन दिनै पर्ने हुन्छ।
सर्वेक्षणको तथ्याङ्क अनुसार परीक्षणका क्रममा उच्च रक्तचाप देखिएका कोशी प्रदेशका 76.9% बिरामीलाई आफूलाई यो रोग लागेको बारे कुनै जानकारी नै थिएन। राष्ट्रिय स्तरमा पनि यो अवस्था उस्तै छ, जहाँ 78.8% बिरामी आफ्नो रोगबारे पूर्णतया बेखबर छन्। रोगबारे थाहा नै नहुँदा बिरामीहरू हृदयघात र मस्तिष्कघात जस्ता ज्यानै जाने जोखिम बोकेर बाँचिरहेका छन्। रोगको पहिचान भएर पनि उपचार र नियन्त्रणको अवस्था भने निकै कमजोर देखिएको छ। कोशी प्रदेशमा उच्च रक्तचाप भएका मध्ये 12.6%लाई आफ्नो रोगबारे जानकारी त छ, तर उनीहरूले कुनै उपचार गराएका छैनन्। नेपालभर यस्तो संख्या 11.7% रहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी उपचार गराइरहेका बिरामी मध्ये पनि धेरैको रक्तचाप नियन्त्रणमा छैन। कोशी प्रदेशमा उपचारमा रहेका तर रक्तचाप नियन्त्रणमा नभएका बिरामी 6.9% छन् भने राष्ट्रिय स्तरमा यो दर 5.4% छ।
सबैभन्दा चिन्ताजनक तथ्याङ्क त के छ भने कोशी प्रदेशमा उपचार गराएर रक्तचाप पूर्ण रूपमा नियन्त्रणमा राख्न सफल बिरामी जम्मा 3.7% मात्रै छन्। कोशी प्रदेशमा उच्च रक्तचाप भएका बिरामीहरूमध्ये 51%ले सरकारी अस्पताल तथा स्वास्थ्य संस्थामा र 49%ले निजी तथा अन्य संस्थामा जचाउने गरेका छन्। तर कोशी प्रदेशका 13% बिरामीले मात्र सरकारी स्वास्थ्य संस्थाबाट उच्च रक्तचापको औषधि लिने गरेको र बाँकी 73%ले निजी अस्पताल, क्लिनिक र फार्मेसीबाट औषधि खरिद गर्ने गरेको तथ्याङ्कमा छ। धेरै बिरामीहरूलाई रोग लागेको पत्तै नहुनु र थाहा पाएकाहरूले पनि उपचारलाई निरन्तरता नदिनु जनस्वास्थ्यको लागि ठूलो खतरा हो, जसले गर्दा प्रदेश स्वास्थ्य मन्त्रालयले उच्च रक्तचाप जस्ता सबै खाले नसर्ने रोग नियन्त्रणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। यसै सन्दर्भमा मन्त्रालयले विश्व स्वास्थ्य संगठनको सहयोगमा इलामका जनप्रतिनिधि तथा सरोकारवालाहरूसँग उच्च रक्तचाप नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। विश्व स्वास्थ्य संगठनको सहयोगमा इलामका 3 पालिका इलाम, सूर्योदय र रोङ गाउँपालिकामा उच्च रक्तचाप हेरचाह सम्बन्धी कार्यक्रम पनि सञ्चालनमा छ। नसर्ने रोगहरू कसरी कम गराउन सकिन्छ र यसका कारणले हुने अकाल मृत्युलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक छलफलको आयोजना गरिएको हो। कार्यक्रममा स्वास्थ्य कार्यालय इलामका प्रमुख आदित्य शाक्यले नसर्ने रोगको अवस्थाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कुल 10 जनाको मृत्यु हुँदाखेरि 7 जनाको मृत्यु चाहिँ नसर्ने रोगले भइरहेको अवस्था चाहिँ एकदमै ठुलो भार चाहिँ यसरी देखिएको छ। र हामीलाई नेपालमा चाहिँ ट्रिपल बर्डन अफ डिजिज पनि भन्छ, जुन चाहिँ अब जुन सरुवा रोगहरू थियो पहिलाको सरुवा रोगहरू त्यो चाहिँ अब क्रमिक रूपले घट्दै गए पनि त्यसलाई न्यूनीकरण गर्न नसकेको अवस्था भनेपछि अझै पनि हामीले सरुवा रोगमा पनि काम गरिराख्नु परेछ। र अहिले नसर्ने रोगको भार एकदमै ठुलो बढेको भने ठुलो च्यालेन्ज चाहिँ नसर्ने रोगको पनि रहेको छ। र अर्को तेस्रो च्यालेन्ज भनेको चाहिँ हामीलाई यो नयाँ रोगहरू कोभिडले हामीलाई होइन 2-3 वर्ष थला पर्यो। त्यस्तै गरेर अब नयाँ रोगहरू डेङ्गुको महामारीहरू बेला बेलामा देखिन्छ, एमपक्सको यो निपा भाइरसहरू जस्तो नयाँ नयाँ रोगहरूको पनि यो थ्रेट चाहिँ अहिले भइरहेको अवस्थामा नेपाल चाहिँ ट्रिपल बर्डन अफ डिजिजमा भन्छौँ। र अहिले हामीलाई विशेष गरेर नसर्ने रोगको चाहिँ भार चाहिँ तिनवटामा पनि नसर्ने रोगको भार चाहिँ बढी भएको देखिन्छ नेपालमा। 1990मा चाहिँ 31% मात्रै मृत्यु चाहिँ नसर्ने रोगको कारणले हुन्थ्यो भने बाँकी लगभग 70% चाहिँ मृत्यु चाहिँ सरुवा रोगको थियो भने अहिले 19सम्म आउँदा ठ्याक्कै उल्टो भएको छ है। 71% मृत्यु चाहिँ नसर्ने रोगले भइरहेछ भने बाँकी 30% मात्रै सरुवा रोगहरू र यो चोटपटकले भएको छ।
कार्यक्रममा सूर्योदय नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विपुल अधिकारीले विश्व स्वास्थ्य संगठनको सहयोगमा आर्थिक वर्ष 2081-82 देखि नै उच्च रक्तचाप हेरचाह श्रृङ्खला पहल कार्यक्रम सुरु गरिएको जानकारी दिनुभयो। यो कार्यक्रम सञ्चालन गर्न केही चुनौतीहरू आए पनि यस कार्यक्रमले उच्च रक्तचाप नियन्त्रण र यसबाट हुन सक्ने जोखिम कम गर्न सहयोगी भूमिका खेलेको बताउनुभयो।
सूर्योदय नगरपालिकामा चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा यो हाइपरटेन्सन केयर क्यास्केड कार्यक्रम चाहिँ हामीले आर्थिक वर्ष 81-82 देखि सुरुवात गरेका थियौँ, जसको लागि चाहिँ हामीलाई स्वास्थ्य कार्यालयबाट पनि मोटिभेट गर्नुभएको थियो। र सूर्योदय नगरपालिका को वार्षिक नीति तथा कार्यक्रममा चाहिँ बजेट तथा नीतिलाई चाहिँ अवधारणा मानेर हामीले त्यो कार्यक्रम अगाडि बढायौँ। अहिले तथ्याङ्क हेर्दाखेरि चाहिँ सफल पनि भइएछ जस्तो लाग्यो। हामीलाई दिएको लक्ष्यभन्दा हामी अलिकति अगाडि नै बढ्न सफल भएको रहेछौँ। कार्यक्रम अब एकदमै राम्रो छ। यो कार्यक्रमको बारेमा मैले यसको राम्रो पक्षको बारेमा मैले धेरै लामो यहाँ भनिनँ। यो कार्यक्रम सञ्चालन गर्दा केही च्यालेन्जेसहरू छन्, ती च्यालेन्जेसको विषयमा मात्रै मैले यहाँ राख्न चाहेँ। यो कार्यक्रम सञ्चालन गर्न चाहिँ लो पपुलेसन भएको एरियामा, जस्तै स्वास्थ्य संस्थामा पनि तपाईँको चाहिँ स्वास्थ्य चौकी र तपाईँको कम जनसङ्ख्या भएको प्राथमिक स्वास्थ्य केन्द्रमा यो सेवा सञ्चालन गर्न सहजै छ, हामीले फलोअप गर्न पनि सक्छौँ। हामीलाई दिएको लक्ष्यलाई चाहिँ आधार मानेर हामीले अगाडि बढ्दै जाने हो भने त्यसलाई चाहिँ दिएको लक्ष्यभन्दा माथि गएर थप तपाईँको चाहिँ लक्ष्यभन्दा माथि पनि जान सक्ने अवस्था छ अहिले त।
त्यस्तै रोङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख युवराज काफ्लेले यो कार्यक्रम रोङ गाउँपालिकामा सफलतापूर्वक सञ्चालनमा रहेको जानकारी दिनुभयो।
हाइपरटेन्सन केस केयर कार्यक्रमको अनुभव, उपलब्धि, चुनौती र मार्गदर्शनका विषयमा केही धारणाहरू राख्न चाहन्छु। स्टेप सर्वेको डाटाहरू अघि आदि सरले देखाइसक्नु भएको छ र स्टेप सर्वेको डाटा 2019लाई हेर्ने भने करिब 24% वयस्कमा उच्च रक्तचाप देखिएको छ। यसमा ठुलो हिस्सा सबैको पहिचान नियन्त्रणमा धेरै बाहिर छन्। 24%देखि बाहिर चाहिँ अझै पनि हामीले पहिचान गर्न सकेका छैनौँ भन्ने चाहिँ यो सर्वे देखाएको छ। अब यसलाई समुदाय स्तरमा स्क्रिनिङ गर्ने, ट्रिटमेन्ट गर्ने, फलोअप गर्ने चाहिँ र गरेर चाहिँ यसलाई मजबुत बनाउन सकिन्छ। हामीले अहिले मुख्य आधार भनेको नि हामीले स्क्रिनिङ गर्नुपर्ने छ, पहिचान गर्नु छ, खोज्नुपर्ने छ। आज हामीले यस्तो अदृश्य अथवा घातक रोगको बारेमा छलफल गर्दैछौँ जुन हाइपरटेन्सन केस केयर कार्यक्रम अथवा हाइपरटेन्सन उच्च रक्तचाप हो। यही कार्यक्रममा रहेर हामीले चाहिँ रोगलाई खोज्ने काम हामीले करिब 2 वर्षदेखि गरिरहेका छौँ। हामीले पहिचान गरेर मात्रै भएन, निदान गरेर मात्रै भएन, हामीले उपचारका लागि सही औषधि पनि दिनुपर्छ, औषधिको दायरामा पनि ल्याउनुपर्छ। यसमा औषधि धेरै जोडिन्छ। जब यो कार्यक्रम लागू हुन्छ, अहिले भएको औषधिको तेब्बर 3 गुणा औषधि बढी खर्च हुन्छ। औषधि चाहिँ किनभने हामीले स्क्रिनिङ गरेपछि पत्ता लगाइसकेपछि हामीले छोड्ने कुरो हुँदैन, औषधि सँगसँगै दिनुपर्छ। यसमा औषधिको खपत धेरै हुन्छ, स्थानीय तहको बजेट धेरै यसैमा पनि जान्छ।
यो कार्यक्रम सञ्चालन गरेपछि उच्च रक्तचाप नियन्त्रणमा सहयोग पुगेको र यसका विषयमा समुदायमा रहेको भ्रम कम गर्न पनि यो कार्यक्रम सहयोगी बनेको उहाँले बताउनुभयो।
अब यसको मुख्य फाइदा के छ त? कार्यक्रम सञ्चालन गर्दै गर्दा मुख्य फाइदा के छ भने समयमै पहिचान हुन्छ, एउटा महत्त्वपूर्ण कुरा। समुदायमा हामीले कम्तीमा प्रेसर मात्रै जाँच गर्ने भने उसको ब्लड प्रेसरको अवस्था के छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यसमा चाहिँ एउटा समयमै पहिचानको कुरा आउँछ।
तथापि अझै पनि उच्च रक्तचाप र यसको औषधिका विषयमा समुदाय स्तरमा रहेको भ्रम हटाउन निकै चुनौतीपूर्ण रहेको उहाँको अनुभव छ।
अब आउने भावी पुस्ताहरूलाई चाहिँ हामीले कसरी चाहिँ यो औषधि नखुवाइकन उहाँहरूको जीवनशैलीमा कसरी परिवर्तन गर्ने भन्ने कुरा जोडिन्छ। यसमा चाहिँ जीवनशैली परिवर्तनको लागि हामीले योग ध्यान शिविर अथवा जनसमुदाय स्तरमा गएर हामीले यो प्रेसर के हो, सुगर के हो, यो किन औषधि खाइरहनुपर्छ भन्ने विषयमा हामीले जानकारी गराउनु आवश्यक छ। अहिले पनि समुदायमा के छ भने प्रेसरको औषधि खाएपछि सधैँ खानुपर्छ भन्ने खालको भ्रम छ। औषधि खान नमानेको अवस्था छ। एकचोटि स्वास्थ्य औषधि लगायो फेरि पुनः औषधि लिन नआएको अवस्था छ, फलोअप नआएको अवस्था पनि छ। यसलाई चाहिँ हामीले कन्ट्रोलतिर कसरी कन्ट्रोल गर्न सकिन्छ, रोकथाम भोलिको लागि हामीले योजना बनाएर काम गर्नुपर्नेछ।
कार्यक्रममा बोल्दै इलाम नगरपालिकाका प्रमुख केदार थापाले पालिकामा रहेका स्वास्थ्य समस्याका बारेमा जानकारी गराउनु भएको थियो। सरकारले उपलब्ध गराउँदै आएको औषधिहरू समयमा नआउँदा समस्या हुने गरेको उहाँले बताउनुभयो।
समस्या त वास्तवमा पालिकाहरूलाई यो स्वास्थ्य क्षेत्रमा औषधिकै पनि एउटा समस्या छ। पर्याप्त मात्रामा औषधि नआइदिने, औषधि नआइसकेपछि हामीले त्यो औषधि वडा वडामा डेलिभर गर्न सक्दैनौँ। यो समस्या के भने यो कुरा त तलको चाहिँ सेवाग्राहीहरूले बुझेको हुँदैन। एटलिस्ट हामीलाई चाहिँ उपलब्ध किन चाहिँ पालिकाले गराएन भन्ने हुन्छ। यी समस्याहरू छन्। यो समस्यामा, यो इस्युजहरूमा तपाईँहरू जो प्रदेश स्तरबाट अब निर्देशकज्यूहरू आउनु भएको छ, तपाईँले यो विषयमा अलिक गम्भीर भइदिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले यो प्रेसर र डायबिटिज र नसर्ने रोगमध्ये प्रेसर, डायबिटिज, त्यसपछि गएर अहिले किडनीको, त्यसपछि गएर चाहिँ हार्टको ग्रेजुअली हाम्रो समाजमा चाहिँ अहिले यो एकदमै यो बढेको अवस्था छ। वास्तवमा नै यो अब साइलेन्ट किलर, स्लो किलर त हार्ट एट्याक। अब अहिले औसत हामीले हेरिरहेको छौँ। अब एजम्सन चाहिँ के छ भने 40-45 वर्ष माथि भन्ने एजम्सन हुन्थ्यो, तर अहिले 20-25 वर्ष, 18-20 वर्षको बच्चाहरूलाई त्यो चाहिँ हार्ट एट्याक भएर चाहिँ उनीहरू मस्तिष्क रोगबाट पीडित भएको चाहिँ अवस्था छ। र अहिले सबै पालिकाको चाहिँ स्वास्थ्यकर्मी, स्वास्थ्य प्रमुखज्यूहरूले पनि धेरै कुराहरू गर्नुभयो, समस्याहरू छन्। र अब यसलाई हामीले सीमित एउटा जिल्ला यो के अरे जिल्ला स्तरमा चाहिँ यहाँ एउटा ओरिएन्टेसनले मात्रै हुँदैन। अब यसलाई सूक्ष्म हिसाबले तल जानको निमित्त पालिका स्तरमा जुन पालिकाले गरिराखेको छ, जस्तो यो डिजिजको आइडेन्टिफाई, त्यो आइडेन्टिफाई कति बेला हुन्छ भने हामीले शिविर राख्यौँ भने मात्रै हुन्छ।
त्यस्तै जिल्ला समन्वय समिति इलामकी उपप्रमुख चित्रकला बराइलीले विश्व स्वास्थ्य संगठनको सहयोगमा इलामको 3 पालिकामा सञ्चालनमा रहेको यो कार्यक्रम निकै प्रभावकारी भएको र अन्य पालिकाले पनि अब प्रभावकारी ढङ्गले यस कार्यक्रमलाई कार्यान्वयन गर्न अपिल गर्नुभयो।
यो कार्यक्रम 3वटा पालिकामा सञ्चालन भइरहेका रहेछन् र रिजल्ट हेर्दा खुसी पनि लागेको छ। सूर्योदय नगरपालिका र रोङ गाउँपालिकाले टार्गेटभन्दा धेरै माथि नै उपलब्धि हासिल गरेको छ। यो मानेमा म जिल्ला समन्वय समितिको तर्फबाट म चाहिँ उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। र अब जुन जुन पालिकामा चाहिँ यो कार्यक्रम सञ्चालन हुँदैछ, सञ्चालन गर्नुहुने पालिकाहरूले पनि यो कार्यक्रमलाई अझ बढी प्रभावकारी रूपमा र जिल्ला यो 10वटा पालिकामा कम्पिटिसनको रूपमा काम गर्नुहुनेछ भन्ने मैले बुझेको छु। यो कार्यक्रम यहाँहरूले त गरिरहनु भएको छ, तर यसलाई अझ व्यवस्थित बनाएर कसरी लाने भनेर सङ्घ र प्रदेशले चाहिँ यसलाई व्यवस्थित बनाउनको निम्ति सहयोग गरेको भन्ने मैले बुझेको छु। हामी जनप्रतिनिधि, जनताकै काम गरिरहेको मान्छे, अब स्वास्थ्यको क्षेत्रमा यहाँहरूले चाहिँ जिल्लाभरि हामीले हेरिरहेछौँ, राम्रै ढङ्गले बजेट विनियोजन गरेर कसरी जनताहरूलाई सेवा सुविधा बढीभन्दा बढी दिन सकिन्छ भनेर यहाँहरू लाग्नु नै भएको छ। अब यो कार्यक्रमले अझ उत्साह थपेको छ भन्ने मैले बुझेको छु र यसलाई चाहिँ राम्रो ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
त्यस्तै फाकफोकथुम गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खनालले पछिल्लो समय मृगौला खराब हुने र क्यान्सर जस्ता रोगीको संख्या बढ्दै गएको प्रति सरोकारवालाहरूको ध्यानाकर्षण गराउनुभयो।
नसर्ने रोगको एकदम धेरै बढेको छ भन्ने, यसमा मधुमेह र चाहिँ उच्च रक्तचापको अलि बढी केन्द्रित छ। पालिकामा भएका छलफल कार्यक्रममा यहाँ स्वास्थ्यबाट जाँदाखेरि पनि हामीले भनेको छ योलाई मात्र होइन, अलिकति यसमा समन्वयको पाटो पनि मन्त्रालयगत हिसाबले उठ्नुपर्छ भन्ने, किनभने अहिले पछिल्लो समय यो दुईटा त छँदैछ, योभन्दा बढी चाहिँ मृगौलाको र चाहिँ क्यान्सरको महामारी अत्यधिक धेरै बढेको छ। यो बढ्नुका पछाडि हामीले सरसर्ती हेर्दाखेरि विशेषतः कृषिमा प्रयोग गर्ने औषधिहरूको, रासायनिक औषधि विषादीहरूले यसले ठुलो चाहिँ असर छ। अब धेरै मान्छे हाम्रामा अहिले पनि चलेको छ यो के अरे अर्ग्यानिक खेती भनेर चाहिँ भन्छौँ, अनि त्यहाँबाट अर्ग्यानिक खेती भनेर युरिया र डिएपी चाहिँ हाल्दैनौँ, अनि झार मार्ने औषधि चाहिँ चियाबारीमा भित्रभित्रै खेतबारीमा पनि गोड्ने मान्छे पाइँदैन र सबै, अनि युरिया र डिएपी रोकेर अर्ग्यानिक भन्छौँ, अनि अर्कातिर चाहिँ होइन झार मार्ने औषधि चाहिँ दुबोसम्म मर्ने औषधि हालेका छौँ। त्यसले गर्दा यो कृषि शाखा अर्थात् चाहिँ मन्त्रालयगत हिसाबले यो समन्वयको पाटो पनि हुनुपर्छ माथिबाट।
सरकारले स्थानीय स्वास्थ्य चौकीहरूबाट रक्तचाप नियन्त्रण र आधारभूत औषधि निशुल्क उपलब्ध गराउँदै आएको छ। उच्च रक्तचाप पूर्ण रूपमा निको नहुने रोग भए पनि स्वस्थ जीवनशैली अपनाएमा यसलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। रोकथामको सबैभन्दा प्रभावकारी उपाय भनेको नुनको सेवन कम गर्नु हो। हरियो सागपात र फलफुल प्रशस्त खाने, प्रशोधित खानेकुरा नखाने, दैनिक कम्तीमा 30 मिनेट पसिना बगाउने गरी व्यायाम गर्ने, तौल नियन्त्रणमा राख्ने र धुम्रपान तथा मद्यपान पूर्ण रूपमा त्याग्नु पर्दछ।
ब्लड प्रेसर हुन नदिन ध्यान दिने भनेको चाहिँ नियमित एक्सर्साइज, खानपानमा कन्ट्रोल, मदिरापान नगर्ने, मद्यपान नगर्ने, सुगर छ भने राम्रो कन्ट्रोल गर्ने, थाइरोइड या मोटोपना छ भने घटाउने, थाइरोइड छ भने कन्ट्रोल गर्ने, यी कुराहरूमा ध्यान दिएर हामीले ब्लड प्रेसर हुनबाट केही हदसम्म जोगिन सक्छौँ।
साथै चिकित्सकको सल्लाह बिना बीचमै औषधि नछाड्ने हो भने उच्च रक्तचापबाट हुने गम्भीर क्षतिबाट बच्न सकिन्छ।
सामान्यतया मुख बारेर अनि एक्सर्साइज गरेर, खानेकुराहरूको परहेज गरेर, आफ्नो सुत्ने उठ्ने ह्याबिट चेन्ज गरेर, प्रोपर स्लिप गरेर तथा मानसिक टेन्सन तनावहरू कम लिएर नेचुरल फुड ह्याबिट गरेर प्रेसर केही मात्रासम्म घटाउन चाहिँ सकिन्छ। तर प्रेसर बढ्दै गएपछि फाइनल्ली र अल्टिमेटली हामीलाई दबाई चाहिन्छ नै।
र धेरै मानिसले प्रेसरको दबाई सुरु गर्न हिचकिचाहट गर्नुहुन्छ, म मुखै बार्छु आफै घटाउँछु भन्नुहुन्छ र त्यसरी सधैँ चाहिँ सम्भव हुँदैन, केही हदसम्म सम्भव हुन्छ र यसले केही हदसम्म केही समय दबाई नचलाइकन एउटा विन्डो पिरियड जस्तो लिन चाहिँ सकिन्छ, तर फाइनली दबाई चलाउनुपर्छ। अब रह्यो कुरा दबाई सुरु गरेपछि छोड्न मिल्छ कि मिल्दैन भन्ने, दबाई सुरु गरेपछि छोड्न नै नमिल्ने चाहिँ होइन, तर आफैले चाहिँ छोड्नु भएन। डाक्टरको निगरानीमा बसेर त्यसको चेकअप गरेर विधिपूर्वक मिल्ने अवस्था रहेछ भने त्यो छोड्न मिल्छ, तर डाक्टरको सल्लाह बिना आफैले छोड्नु हुँदैन।
उच्च रक्तचाप एक गम्भीर जनस्वास्थ्य चुनौती बनिसकेको छ। यसलाई बेवास्ता गर्नु आफ्नै जीवनलाई जोखिममा पार्नु हो। त्यसैले समय समयमा आफ्नो रक्तचाप परीक्षण गराउने बानी बसालौं। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस हो भन्ने भनाइलाई आत्मसात गर्दै आजैबाट स्वस्थ जीवनशैली अपनाउन अपरिहार्य छ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। स्वास्थ्यसँग सम्बन्धित उपयोगी र विश्वसनीय जानकारी प्रस्तुत गर्दै यहाँहरूसँग निरन्तर जोडिने प्रयासमा हामी प्रतिबद्ध छौँ। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी र एनटिभी इटहरीको युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025588299मा फोन गर्न वा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।